त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल चिकित्सा शिक्षा राष्ट्रिय प्रतिष्ठानले यसपटक पनि मनोमानी ढंगले एमडी अध्ययनका कोटाहरू वितरण गरेको खुलासा भएको छ। डाक्टर गोविन्द केसीको आन्दोलनको बलमा डाक्टर केसीकै रुचि र सिफारिसमा डिन बनेका डाक्टर जगदीश अग्रवालले आफू खुसी निजी मेडिकल कलेजहरूलाई एमडी अध्ययनको कोटा वितरण गरेका छन्। प्राप्त जानकारी अनुसार नेपाल आर्मीले सञ्चालन गरेको मेडिकल कलेजलाई डिन कार्यालयले कोटा उपलब्ध गराउने क्रममा अन्य निजी मेडिकल कलेजले पनि सिधै कोटा पाएका छन्। वीरगञ्जको नेसनल मेडिकल कलेजले 45, चितवन मेडिकल कलेजले 45 र नेपाल आर्मीले सञ्चालन गरेको कलेजले पनि 45 कोटा पाएका छन्। 20 वा 25 सिटका दरले अन्य मेडिकल कलेजलाई पनि एमडी अध्ययनको कोटा डिन कार्यालयले उपलब्ध गराएको छ। आफै सदस्य रहेको चिकित्सा शिक्षा आयोगबाट डिन अग्रवालले यस्तो निर्णय गराउन सफल भएका छन्। डाक्टर गोविन्द केसी यसरी निजी मेडिकल कलेजलाई कोटा दिनुहुन्न भन्ने पक्षमा भए पनि डिन जगदीश अग्रवालले मोटो आर्थिक लाभका आधारमा यसरी निजी मेडिकल कलेजहरूलाई एमडी अध्ययनको कोटा बाँडेका हुन्। स्मरणीय छ, अहिले निजी मेडिकल कलेजहरूलाई सेनाको मेडिकल कलेजलाई देखाएर घुमाउरो बाटोबाट एमडी अध्ययनको कोटा उपलब्ध गराइएको हो। सेनाको मेडिकल कलेजले एक अवधिको पढाइ साइकल पनि पूरा नगर्दै कोटा पाएको छ। आर्मीले हाल चौथो वर्षको मेडिकल शिक्षा अध्यापन गराइरहेको छ, जबकि 5 वर्षे कोर्स पूरा नगरी मेडिकल शिक्षाको एक साइकल नै पूरा हुँदैन र कुनै पनि सहायता, अनुदान वा कोटा दिन मिल्दैन। तर सेना राज्यको महत्त्वपूर्ण र संवेदनशील अङ्ग भन्दै उसलाई एक साइकल पूरा नगर्दै डिन कार्यालयले एमडी अध्ययनका लागि यसै वर्ष कोटा उपलब्ध गराएको छ। स्मरणीय छ, डाक्टर केसीकै आन्दोलनका दबावमा जम्मा 200 मात्रै एमडी अध्ययनका कोटा निर्धारण गरिएका कारण बहुसंख्यक डाक्टरहरूले स्वदेशमा पैसा तिरेर पनि एमडी अध्ययन गर्न पाएका छैनन् भने भएका कोटामा पनि आईओएमको अवैज्ञानिक पजनी हावी हुने गरेको छ। कतिसम्म भने नेपाल स्थित भारतीय दूतावासलाई समेत आर्थिक प्रलोभनमा डिन अग्रवालले एमडीको दर्जन कोटा बेचेका छन्। दूतावासलाई बेचेको कोटाको रकम असुल्न डिन अग्रवाल हाल आफै विराटनगर स्थित भारतीय दूतावास अन्तर्गतको कूटनीतिक कार्यालयमा शिक्षण अस्पतालबाट बिदै लिएर गएका छन्।